दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यतिथिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। धनगढी उपमहानगरपालिका 2 मा सञ्चालित सूक्ष्म वर्गीकरण केन्द्रले कुहिने र नकुहिने फोहोर बिक्री गरेर रु 45,55,000 आम्दानी गरेको छ। केन्द्रले गत आर्थिक वर्षमा रु 25,55,000 र चालु आर्थिक वर्षको 8 महिनामा रु 20 लाख आम्दानी गरेको छ र यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका खानेपानी तथा सरसफाई व्यवस्थापन शाखाका प्रमुख अशोक अवस्थी। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
र सूक्ष्म वर्गीकरण केन्द्रले कुहिने र नकुहिने फोहोर बिक्री गरेर रु 45,55,000 आम्दानी गरेको चाहिँ सूचना प्राप्त भएको छ। यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
अब यो धनगढी उपमहानगरपालिकाले बेचेको भन्ने मात्र न्युज त्यसमा आयो, त्यसको पछाडिको ब्याकग्राउन्ड धेरै छ। हामीले यसको लागि सुरुवाती चरणमा धनगढी उपमहानगरपालिकाभित्र धनगढी उपमहानगरपालिकाका जो फोहोर उत्पादकहरू हुनुहुन्छ उहाँहरूलाई यो फोहोरले छुट्याएर राख्दाखेरि के हुन्छ, फोहोरलाई नछुट्याएर राख्दाखेरि के हुन्छ र नेपाल सरकारको ऐन कानुन के हो र यसलाई छुट्याएर दिँदाखेरि हामीले यसबाट कसरी आम्दानी गर्न सक्छौँ र यसमा लिनियर इकोनोमी, सर्कुलर इकोनोमी यसले गर्दाखेरि हामीलाई के के फाइदा हुन सक्छ भनेर विभिन्न चरणहरूमा हामीले यो जनसमुदायहरूदेखि लिएर त्यसै गरी हजुरको कमर्सियल सेक्टर, इन्स्टिट्युसनल सेक्टरहरूसँग उहाँहरूसँग बसेर यो अवेरनेस रेजिङका कामहरू थुप्रै गऱ्यौँ। यो थुप्रै गरिसकेपछि जब बल्ल हाम्रो बेस तयार भइसकेपछि अब हामीले स्रोतबाटै हामीले कुहिने र नकुहिने फोहोरहरू लिन सक्छौँ भन्ने अब हामीलाई भएपछि हामीले त्यसपछि यो फोहोरमा सङ्कलन गर्न जाने जुन नगरपालिकाको गाडी जान्थ्यो त्यसमा चाहिँ हामीले दुईवटा गाडी पठायौँ सुरुमा, एउटामा कुहिने फोहोर एउटामा नकुहिने फोहोरहरू सङ्कलन गर्थ्यौँ भने त्यसको क्रममा उहाँ त्यो गाडीलाई पनि गाडीको अनुगमन गर्नलाई पनि हामीले सहजकर्ताहरू राख्यौँ। त्यसै गरी त्यसलाई चाहिँ त्यसरी कुहिने र नकुहिने फोहोरहरू सोर्सबाट नै हामीले सङ्कलन गऱ्यौँ। अनि यो एउटा पाटो भयो भने अर्को पाटो भनेको धनगढी महानगरपालिकाको यो फोहोरमा अहिले छोटो समयमा हामीले यो दुईटा उपलब्धि, एउटा स्रोतमै वर्गीकृत गर्ने फोहोरहरू प्राप्त गर्ने र सँगसँगै सेवा शुल्कहरूमा पनि जनताले एक्सेप्ट गरेको एउटा कारण के हो भने हाम्रो जनप्रतिनिधिज्यूहरूले फोहोर मैला व्यवस्थापनलाई one of the priority sector चाहिँ मानेर काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि के छ भने फोहोर मैला व्यवस्थापनमा हामीलाई धेरै सहजता छ। केही पनि कुराहरू गर्नलाई हाम्रो जनप्रतिनिधिज्यूबाट पूर्ण रूपमा सहयोग भएको हुनाले यसलाई चाहिँ अहिले हामीले अगाडि बढाइरहेको अवस्था छ, जसमा चाहिँ हामीलाई समुदाय स्तरहरूदेखि लिएर इन्स्टिट्युसनल भनेको हाम्रो स्कुल कलेजहरूले पनि पूर्ण रूपमा सहयोग चाहिँ गरिराख्नु भएको छ।
र अर्को कुरा, फोहोर बिक्री गर्नका लागि केन्द्रले कुन कुन बजार र स्थानलाई लक्षित गरिरहेको छ भन्ने खालको पनि चासो आइरहेको छ यति बेला, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो फोहोर हामीले जुन सङ्कलन गर्छौँ, जुन सङ्कलन गरिसकेको हामीसँग दुईटा एउटै ठाउँमा तिनवटा प्रकारको फेसिलिटी छ, जसमा चाहिँ हामीले वर्गीकृत फोहोरहरू जुन आइसक्छ, कुहिने फोहोरलाई चाहिँ हामीले धनगढी उपमहानगरपालिकामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र हाम्रो एउटा प्राइभेट पार्टनर हुनुहुन्छ, उहाँ प्राइभेट पार्टनर र धनगढी उपमहानगरपालिका त्रिपक्षीय सम्झौता अनुसार निर्माण गरेको एउटा बायोग्यास प्लान्ट छ। त्यो बायोग्यास प्लान्टमा गएर त्यो कुहिने फोहोरहरू त्यहीँ जान्छ र त्यहाँबाट चाहिँ तपाईँको ग्यास पनि उत्पादन हुन्छ, सँगसँगै त्यहाँबाट मल पनि उत्पादन हुन्छ भने नकुहिने फोहोरको हकमा धनगढी उपमहानगरपालिका आफैले एउटा नकुहिने फोहोर सूक्ष्म वर्गीकरण केन्द्र स्थापना गरेको छ, जहाँ चाहिँ हामीलाई त्यहाँ गएर नकुहिने फोहोरलाई चाहिँ हामी चाहिँ वर्गीकरण गर्छौँ। नकुहिने फोहोरमा हामीले सिसा, त्यसपछि तपाईँले एल्युमिनियम क्यानहरूदेखि लिएर प्लास्टिकको टाइप अनुसार एलडिपिपी, एचएम यिनीहरू अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ वर्गीकृत गरिसकेपछि त्यसलाई चाहिँ हामीले बेलिङ गरेर त्यो राख्छौँ भने अब यो बजारको हकमा हेर्नुहुन्छ भने यहाँ त्यो जुन हामीले छानेर राखिसकेको जुन वस्तु छ त्यो वस्तुको यही मार्केटमा चाहिँ कसैले त्यसलाई चाहिँ र मेटेरियलको रूपमा युज गरेर त्यस्तो उद्योगको स्थापना नभएको अवस्थामा यसलाई चाहिँ हामीले विराटनगर पूर्वतिर चाहिँ पठाउनु पर्ने अवस्था रहेको छ। अबको हाम्रो धनगढी उपमहानगरपालिकाको एउटा लक्ष्य के छ रहेको छ भने जुन उत्पादन जुन हामीले सङ्कलन गरेर गरेको वस्तुहरू छ त्यसबाट यहाँ केही न केही र मेटेरियलहरू चाहिँ हामीले र मेटेरियलको रूपमा युज गरेर त्यसबाट केही प्रोडक्टहरू निकाल्न सक्यौँ भने त्यसबाट ग्रिन जब पनि उत्पादन हुने र यो फोहोर मैला व्यवस्थापनको जुन एउटा सिस्टम छ त्यो सिस्टमलाई पनि सस्टेन हुनको लागि जरुरी हुने भएको हुनाले त्यतिर पनि हामी धनगढी उपमहानगरपालिका सोचिरहेको अवस्था छ। एउटा हिसाबले भन्नुहुन्छ भने फोहोर वा ग्रिन जब भन्दाखेरि जुन अहिलेको चलन चल्तीको शब्दहरू र यो फोहोर मैला व्यवस्थापनमा चल्ने भनेको ग्रिन जब चाहिँ हामीले क्रिएसन गर्न खोजिरहेका छौँ। यसको लागि अब हामीले आफैले प्राइभेट सेक्टरलाई पनि आह्वान गर्छौँ कि उहाँहरूले पनि यसमा यस्तो प्रकारको इन्डस्ट्रीहरू यहाँ धनगढी महानगरपालिकामा स्थापना गर्नुभयो भने र मेटेरियल अब जे हामीसँग भएको फोहोर मैला सङ्कलन गरेर त्यसलाई चाहिँ छानेर हामीले उपलब्ध गराउन सक्छौँ। सँगसँगै धनगढी महानगरपालिका पनि सुरुवातको रूपमा एउटा मोडलको रूपमा त्यसलाई चाहिँ स्थापना गर्नको लागि हामी पनि आफू पनि त्यसको लागि लागि परेका छौँ।
र तपाईँले भनेअनुसार चाहिँ धातु, कागज र अन्य सामग्रीहरूको वर्गीकरणहरूमा उपमहानगरपालिकाले कस्ता नयाँ प्रविधिहरू र मिसनरीहरू प्रयोग गर्नका लागि योजना बनाइरहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले त हामीले तपाईँको जुन फोहोरहरू सङ्कलन गरिरहेको हुन्छ त्यो चाहिँ म्यानुअली हामीले त्यसलाई चाहिँ छानिरहेका छौँ, तर त्यसलाई विगत उसमा चाहिँ अब फर्दर मेटेरियलको उसमा जानको लागि हामीले कन्भेयर बेल्टहरू पनि ल्याउने भन्ने प्लानमा छ। कन्भेयर बेल्ट राखेर जसमा चाहिँ हामीले मान्छेहरू त्यसको वरिपरि बसेर त्यो जसलाई जे कुरा एसाइन भएको छ त्यो कुरा पिक गरेर त्यो अनुसारको फोहोरहरू सङ्कलन गर्ने त्यो पनि त्यो छ भने सँगसँगै त्यो सङ्कलन गरेको फोहोरहरूलाई चाहिँ त्यसपछि अहिले हामीले चाहिँ बेलिङ गरेर त्यसको भोल्युम मात्रै घटाएर राख्ने गरेका छौँ। त्यसको दुईवटा हामीसँग बेलिङ मेसिन छ भने अहिले हामीसँग एउटा श्रेडर मेसिन पनि छ जसले चाहिँ बैङ्कहरूको भयो, अरू यस्तो कर्पोरेटिभ एजेन्सीहरूको भयो जसको कन्फिडेन्सियल डकुमेन्टहरू हुन्छ, त्यो कन्फिडेन्सियल डकुमेन्टहरू उहाँहरूले जलाउने गर्नुभएको थियो भने अहिले हामीले त्यो कन्फिडेन्सियल डकुमेन्टहरू धनगढी महानगरपालिकाबाट जलाउन दिँदैनौँ। हामीले सर्टेन एउटा आर्थिक ऐनमा एउटा सर्टेन पैसा राखेर त्यो कन्फिडेन्सियल डकुमेन्टहरूलाई हामीले श्रेड गरिदिन्छौँ, मतलब धुल्याउने कामहरू पनि गरिदिन्छौँ। त्यो चाहिँ अहिले कामहरू भइरहेको छ भने अझ यसलाई फर्दर मेकनाइज गर्नको लागि त्यो श्रेडर मेसिन अब थोरै सानो छ, थुप्रै धनगढी महानगरपालिका सुदूरपश्चिम प्रदेशकै वान अफ the corporative रूपमा, मेडिकल रूपमा, एजुकेसनल रूपमा हब भएको हुनाले यहाँ त्यो बढी आउँछ, त्यसलाई चाहिँ हामीले त्यसको स्ट्रेन्थ चाहिँ बढाउनु पर्नेछ। यी कुराहरूमा चाहिँ हामीले अगाडि हाम्रो बजेटहरूदेखि लिएर त्यो कुराहरूमा राखेर यी मेसिनरीहरू पनि खरिद गर्ने प्रक्रियामा पनि रहेका छौँ।
र अर्को कुरा फोहोर सङ्कलन र व्यवस्थापनका लागि समस्याहरू भएका क्षेत्रहरू पनि छन् भन्ने चाहिँ सुन्नमा आएको छ। तिनीहरूको समाधानका लागि चाहिँ के कस्ता कदमहरू चालिएका छन् त?
जस्तो अहिले फोहोरको रूपमा हामीहरूलाई जति फोहोरहरू हाम्रो धनगढी महानगरपालिका भनेको 19 वडामा विभाजित हो। 19 वडामध्ये हामीले धनगढी महानगरपालिका बन्दाखेरि जुन गाविसहरू मिलेको छ त्यो गाविसहरूमा चाहिँ हामी रेगुलर रूपमा जान सकेका छैनौँ। त्यसको त्यो वडाहरूको पनि फेरि बजार एरिया छ, त्यो एरियादेखि लिएर अरू एरियाहरूमा चाहिँ हामी आफ्नो नगरपालिकाले सङ्कलन गरिरहेका छौँ भने धनगढी उपमहानगरपालिकाको एक नम्बर वडादेखि 8 नम्बर वडा र 13 नम्बर वडामा चाहिँ प्राइभेट पार्टनरले सङ्कलन गरिराख्नु भएको छ। त्यो उहाँले सङ्कलन गर्दै गर्दाखेरि उहाँले आएको फोहोरहरू त्यसरी त्यही सूक्ष्म वर्गीकरण केन्द्रमा लगेर जानुहुन्छ भने हामीले चाहिँ त्यो फोहोरहरू सङ्कलन गरेर त्यो बाहेकको वडाहरूमा हामीले फोहोर सङ्कलन गरेर लिएर आउँछौँ र त्यो पनि सूक्ष्म वर्गीकरण केन्द्रमा आएरै छानिने त्यो त्यहाँ चाहिँ छानिन्छ। अबको उसमा चाहिँ अब हामीले जुन फोहोरहरू छानेर आउँछ त्यो फोहोरहरूलाई चाहिँ हामीले त्यही अगाडि मैले हजुरलाई जानकारी गराए अनुसार त्यसलाई हामीले त्यही हाम्रै र मेटेरियलको रूपमा युज गरेर त्यसमा चाहिँ त्यसबाट केही प्रोडक्टहरू निकाल्ने चाहिँ प्लान चाहिँ हामीले गरिरहेका छौँ।
र फोहोर व्यवस्थापनका लागि जनचेतना अभिवृद्धि गर्न पनि महानगरले उपमहानगरले कस्ता अभियानहरू सञ्चालन गरिरहेको छ? अर्को कुरा चाहिँ स्थानीय जनप्रतिनिधिसँग मिलेर फोहोर व्यवस्थापन र पुनः प्रयोगका कार्यलाई कसरी प्रोत्साहन गरिरहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अगाडि हजुरले भने जस्तै जस्तो हामीलाई मैले त्यो बेला पूर्ण रूपमा भन्न सकिनँ, त्यो जस्तो कस्तो भन्दाखेरि हामीलाई समस्याको रूपमा अहिले हामीले फोहोरहरूलाई जुन जति सङ्कलन हुन्छ हाम्रो धनगढी महानगरपालिकाभित्र दुईवटा यो फोहोरमा बुझ्नुपर्ने दुईवटा कुरा छ, एउटा सङ्कलन हुने फोहोर कति हुन्छ र एउटा जेनेरेसन हुने फोहोर कति हुन्छ भने धनगढी महानगरपालिकाको 1900 वडामा तपाईँको 56 टन फोहोर चाहिँ उत्पादन हुन्छ प्रतिदिन। नेपाल सरकारको प्रकाशित गरेको रिपोर्ट अनुसार हेर्ने हो भने त्यो अनुसार चाहिँ हाम्रो लगभग लगभग 56 टन फोहोरहरू निक्लिन्छ भने हामीले लगभग 43 टन फोहोरहरू सङ्कलित गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। त्यो फोहोरहरूमध्ये हामीले अहिलेको आँकडा हेर्नुहुन्छ भने रिसेन्टली हामीले गरेको रिसर्च अनुसार 70% फोहोरहरू चाहिँ हामीले केही न केही रूपमा चाहिँ त्यसलाई युज गरिसक्छौँ भने 30% फोहोरहरू मात्रै हामीले फाल्नुपर्ने अवस्थामा छ। त्यो 30% फोहोरहरूको मात्रा पनि अझ घट्छ, जसमा चाहिँ हामीलाई बढी समस्या भएको भनेको कुखुराको प्वाख, अनि त्यसपछि डाइपर प्याम्पर सेनिटरी प्याडहरू र यो एमएलपी प्लास्टिकहरू, मल्टिलेयर प्लास्टिकहरूको एकदम समस्या छ। यदि यसको कुनै निदान हामीले गर्न सक्यौँ भने त्यसपछि यसलाई चाहिँ हामीले हाम्रो फोहोरको मात्र 10 देखि 15%मा मात्रै हामीले डिस्कार्ड गर्नुपर्ने अवस्था आउँछ। र यो यसको लागि हामीले अहिले यो हामीसँग कति चाहिँ यो कुखुराको प्वाख अनि त्यसपछि डाइपर प्याम्पर सेनिटरी प्याडहरू कति आउँछ, एमएलपी कति आउँछ भनेर यसको रिसर्च चाहिँ अगाडि बढाइरहेको छौँ। त्यसपछि त्यसलाई चाहिँ फर्दर त्यो रिसर्चको अनुसार चाहिँ कस्ट इफेक्टिभ के हुनसक्छ, इन्भाइरोमेन्ट फ्रेन्डली कस्ट इफेक्टिभ के हुनसक्छ, त्यो इनोभेसनको टेक्नोलोजीहरू पनि हामी एडप्ट गर्ने तयारीमा छौँ भने अब यसका साथै हामीले अवेरनेस रेजिङका कार्यक्रमहरू एकदमै छोडेका छैनौँ। जस्तो भोलिको दिनमा धनगढी महानगरपालिकाको वातावरण अधिकृत रूपमा कुनै अरू व्यक्ति आउन सक्छ, कुनै कुनै अरू आउने हो, त्यसको लागि हामीहरूले के गरेका छौँ भने स्कुलहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ अवेरनेस रेजिङको प्रोग्रामहरू उहाँहरूलाई चाहिँ पहिला गएको आर्थिक वर्षमा हामीले 500 मिटर पेरिफेरी दिएका छौँ भने यो आर्थिक वर्षकोमा चाहिँ हामीले 1 किलोमिटरको पेरिफेरी उहाँको जिम्मेवारी दिएका छौँ र रिवार्डको लागि पनि हामीले व्यवस्था गरेका छौँ भने उत्कृष्ट संस्थागत स्कुल र उत्कृष्ट सामुदायिक स्कुललाई चाहिँ हामीले हाम्रो धनगढी महानगरपालिकाको स्थापनाको दिवसको दिन 5 लाख रुपियाँ पुरस्कार र एउटा चाहिँ रनिङ ट्रफी चाहिँ दिने गरेका छौँ भने सँगसँगै समुदाय स्तरमा हामीले 398वटा के अरे सरसफाइ समितिहरूको स्थापना गरेका छौँ। त्यो सरसफाइ समिति मार्फत चाहिँ हामीले सरसफाइका कार्यक्रमहरू, अवेरनेस रेजिङका कार्यक्रमहरू गर्छौँ भने उहाँहरूलाई पनि हामीले उत्कृष्ट सरसफाइ समितिलाई पनि एउटा इन्डिकेटर सेट गरेर हरेक हाम्रो स्थापना दिवसको दिन चाहिँ 10 लाख बराबरको योजना चाहिँ हामीले दिने यो प्रस्ताव चाहिँ गरेका छौँ।
हजुर, हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, धनगढी उपमहानगरपालिका 2 मा सञ्चालित सूक्ष्म वर्गीकरण केन्द्रले कुहिने र नकुहिने फोहोर बिक्री गरेर आम्दानी गरेको विषयलाई केन्द्रित रहेर आज हामीले धनगढी उपमहानगरपालिकाका खानेपानी तथा सरसफाई व्यवस्थापन शाखाका प्रमुख अशोक अवस्थीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
बझाङको साइपाल गाउँपालिकामा पहिलो पटक बैंक स्थापना भए पनि सेवा लिन सहज देखिएको छैन। 1447 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो पालिकाले बझाङ जिल्लाकै करिब 43% क्षेत्रफल ओगटेको छ र आफ्नै पालिकामा बैंक सञ्चालन भए पनि यहाँका कतिपय बासिन्दाले बैंकिङ सेवा लिन 4 दिन हिँड्नुपर्ने वा खर्चिनुपर्ने बाध्यता छ। आज हामी यस विषयमा थप कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नका लागि बझाङबाट साइपाल गाउँपालिकाका अध्यक्ष मानवीर बोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यो बैंक सञ्चालन भइसके पनि किन टाढा बासिन्दाहरूलाई अझै पनि 4-5 दिन हिँड्नुपर्ने बाध्यता रहेको छ? यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
यो हाम्रो बझाङको साइपाल गाउँपालिका एकदमै यातायातको असुविधा भएको क्षेत्र भएको कारणले हामीले अहिलेसम्म पनि वडा नम्बर 1 मा ब्याङ्क खोल्न त सफल भयौँ। 3 को एक दिन, 4 वडा नम्बर 4 को 2 दिन आउन 2 दिन जान, यो 5 को पनि त्यस्तो अवस्था देखिएको छ। अस्ति हामीले ब्याङ्कले पनि गाउँपालिकाले प्लस गरेर शिविर गरेर केही सबै खाताहरू खोल्यौँ, अझै छुट भएको छ।
समस्या त समस्या देखिसकेको छ अहिलेसम्म।
त्यहाँ चाहिँ टेलिफोनको पनि समस्या, इन्टरनेट, बाटोघाटो लगायतको पनि समस्या छ भनिराख्नु भएको छ। यो समस्या समाधानका लागि तपाईँहरूले सम्बन्धित निकायहरूसँग समन्वय गर्ने प्रयास गर्नुभयो कि भएन?
अब यो विशेष गरेर हामीले मेन त यो रोडको यो चनपुर तलकोट हुँदै गाउँपालिका जोड्ने सडकमा हामीले बढी प्राथमिकता र छिटोभन्दा छिटो गर्न लागेको, मुख्य यातायात भयो भने सबै हुन्छ, सबैलाई छोटो हुन्छ भन्ने लक्ष्यले लागिरहेको छौँ। राज्यसँग पनि कुरो त गएर सुन्ने मान्छे कमै छ हामीसँग। अब यस्तो पछाडिएको वर्गको कुरा सुन्ने कम हुन्छ। हामीले कहिले पनि यो 20 ठाउँमा गर्दाखेरि ठिक होला भन्दाखेरि पनि कसैले ब्याङ्कले पनि आफ्नो ढङ्गले अब पैसा धलाउन एकै दिन चनुबाट ल्याउने एकै दिन गर्दा साह्रो हुन्छ, पछि व्यवस्था गरौँला भन्यो। त्यो हुँदाखेरि अब जसरी हुन्छ ब्याङ्क लिएर अब अहिलेसम्म हामीले सङ्घीयताको जनमासमा जुन साइपाल गाउँपालिकाले जनताले बुझ्नुपर्ने थियो, अब 7 वर्षसम्म करिब करिब हामीले जिल्लाबाट कारोबार, जिल्ला बैङ्क जिल्लै जानुपर्ने अवस्थालाई कसरी हामीले गाउँ स्तरमा सेवा गर्ने भन्ने लक्ष्यले हामीले ब्याङ्कलाई साह्रै तागेता गऱ्यौँ। हामी पहिलो ब्याङ्कलाई त्यहाँ तागेता गर्न हाल्दा 6 महिना हिउँ मात्रै पर्छ भन्ने नेपाल सरकारलाई अथवा नेपाल राष्ट्र बैङ्कलाई अनि त्यो एभरेस्ट ब्याङ्कलाई ढुक्क भएर त्यो ढङ्गले बसिरहेका होइन, यसो हो यसो हो प्रक्रिया भन्दा भन्दा बिचमा तागेता गर्दा गर्दा टोली आयो, टोलीले अध्ययन गर्दाखेरि यहाँसम्म मात्रै हुन्छ, यहाँभन्दा अगाडि सकिँदैन भनेर त्यही भएर अहिले अरूलाई त ठिक छ, यो बुढाबुढी बालबच्चाहरूलाई जो वृद्ध भत्ता खाने एकल खाने तिनीहरूलाई अलि धेरै चुनौती देखिएको छ।
तपाईँले वृद्ध भत्ताको विषयमा जोडिहाल्नुभयो। यो भत्ता लिनका लागि चाहिँ अशक्त व्यक्तिहरूका लागि र चाहिँ उमेर पुगेका व्यक्तिहरूका लागि चाहिँ सेवा अझै सहज सरल बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अस्ति नै भने नेपाल यो एभरेस्ट ब्याङ्कलाई हाम्रा गभर्नरज्यू पनि आउनु भएको थियो, यो पुस 28 गते अस्ति उद्घाटन कार्यक्रम भयो। जस्तै हामी जिल्लाबाट अहिलेसम्म जिल्ला सदरमुकामको ब्याङ्कबाट हामी झोलाउँदा बोकेर घर घरमा दिन्थ्यौँ योभन्दा अगाडि। अहिले जुन बझाङमाको साइपालमा ब्याङ्क पुगेपछि अब कोही बुढाबुढी त हिँड्न सक्ने अवस्थै छैन, भित्रबाट बाहिर जाने अवस्था, त्यसलाई अझै पनि झोलाइमा ब्याङ्क आए पनि झोलाइमा बोकेर घर घर दिन जस्तो अवस्था देखिएको छ। अब यो ब्याङ्क आउँदैमा कोही त्यहाँ जस्तै 4 र 5, 3 र 4 र 5वटाको बुढाबुढी त धलाउन त्यहाँ ब्याङ्क जाने अवस्थै छैन, तिनलाई अर्को ढङ्गले चलाएर त्यही मोडलले लिनुपर्छ भन्ने हामीले सहमति भएको छ।
र अर्को कुरा चाहिँ भविष्यमा साइपालमा अन्य वित्तीय संस्थाहरू पनि ल्याउने योजना छ कि छैन? ल्याइहाल्यो भने पनि चाहिँ सहज कसरी बनाउने भन्ने खालको योजना छ कि छैन तपाईँलाई?
अब त्यो अन्य संस्थाहरू त लैजाने सबैसँग समन्वय गरेर कसरी लान सकिन्छ भन्ने ढङ्गले पहिलो त हामी यो तलकोट हुँदै सबभन्दा गाउँपालिकासम्म हामीले यातायातको सुविधा जोड्न सक्यो भने सबैले आउने वातावरण हुन्थ्यो। अब अहिले त योभन्दा अगाडि त कुनै कार्यक्रम भयो भने हाम्रो जिल्लामा हुने गाउँ आउन कोही कर्मचारी भने त्यति साह्रो नमान्ने, टाढाको हुँदाखेरि अफिस पनि केही गाउँपालिका चनपुरमा भएको हुनाले हामीलाई चुनौती थियो। अब लगत्तै हामी यो महिनाभित्र गाउँपालिकाको सुचारू गरेर कारोबार साइपालबाटै हुनुपर्छ भन्नेको मान्यताको साथ लागेका छौँ। त्यो भएर पहिलो कुरा यातायातमा हामीले एकदमै जोड दिएको छ। करिब करिब तलकोटबाट बिचमा प्रदेशले अलि तागेता गर्यो भने एक वर्षभित्र धलोन जोड्न एक गोडा जोड्न सक्छु जस्तो लक्ष्य छ। त्यसपछि अलि कोही कोही आउने मान्छेलाई धेरै सहज हुन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, बझाङको साइपाल गाउँपालिकामा पहिलो पटक बैंक स्थापना भए पनि सेवा लिन सहज देखिएको छैन र विकासको हिसाबले पनि अलिकति पछाडि परेको र ओझेलमा रहेको गुनासो पनि प्राप्त भएको थियो। यातायात, सञ्चार, बाटोघाटो लगायतको विषयमा पनि बारेमा त्यहाँका गाउँपालिकाका अध्यक्ष मानवीर बोहराले हामीलाई जानकारी गराइसक्नु भएको छ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन।
हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
3 दिनदेखि लागेको डढेलोले पाल्पाका 4 सामुदायिक वनमा ठूलो क्षति पुर्याएको छ र त्यहाँको पछिल्लो अवस्था के छ भनेर आज हामीलाई जानकारी गराउनका लागि पाल्पाबाट रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
र 3 दिनदेखि लागेको डढेलोले पाल्पाका 4 सामुदायिक वनमा निकै ठूलो क्षति भएको भन्ने खालको सूचना प्राप्त भएको थियो। यो विषयमा विस्तृत जानकारी गराइदिनुहोस् न।
विगत 3 दिनदेखि लागेको हाम्रो रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 र 2 को सामुदायिक वनहरूमा लागेको डढेलो अहिले पूर्णतया नियन्त्रणमा आएको छ। अहिले चाहिँ सबै चाहिँ जोखिम केही पनि छैन र त्यो आगो लागिले हाम्रो बस्ती र बस्तीको वरिपरि चाहिँ हामीले चाहिँ अब सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी अनि हामी जनप्रतिनिधि, कर्मचारी सबैको उसले प्रयासले चाहिँ आगो पुरै नियन्त्रणमा चाहिँ आएको छ।
र वन जङ्गलको कति क्षेत्रफल चाहिँ अहिले आगोले चाहिँ ध्वस्त भएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ वडा नम्बर 1 र 2 को चाहिँ 4वटा सामुदायिक वनको धेरैजसो भागमा चाहिँ आगो लागि भयो। क्षेत्रफलको हिसाबले ठ्याक्कै ठुलै वन, त्यो 4वटा ठुलै वनहरू हो, तिनीमा चाहिँ आगो लागि भयो, राम्रै आगो लागि भयो। अब त्यो गत साल गत साल पनि लाग्ने गर्थ्यो, अब त्यो पलाउँछ त्यो फेरि।
र अर्को कुरा चाहिँ तपाईँ त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय बासिन्दाहरूलाई डढेलोबाट बचाउन चाहिँ तपाईँहरूले के कस्तो उपायहरू अपनाउनु भयो, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
हामीले आम नागरिकहरूलाई चाहिँ यो गर्मी मौसममा आगो लागि अब प्रत्येक वर्ष भइरहने भएको कारणले गर्दाखेरि आफ्ना वरिपरि, बस्तीको वरिपरि चाहिँ झाडीहरू चाहिँ नराख्नको लागि, झाडीहरू फाँड्नको लागि चाहिँ अनुरोध गर्ने। त्यसपछि त्यो नजिकतिर पानीका कुवाहरू चाहिँ बनाएर राख्ने। आगो लागि भइहाल्यो भने त कसरी हुन्छ, छिटोभन्दा छिटो चाहिँ नियन्त्रण गर्न सक्ने खालको चाहिँ अभियानहरू चाहिँ चलाउने खालको चाहिँ काम गरिरहेका छौँ र नागरिकहरू सचेत पनि हुनुहुन्छ। हुन त युवा नागरिकहरू अलिक गाउँमा अलिक कम नै हुनुहुन्छ, तैपनि सचेत भएको कारणले गर्दाखेरि नागरिकको महत्त्वपूर्ण प्रयास र सुरक्षाकर्मीहरूको सहयोग, जनप्रतिनिधि सबैको सहयोगले चाहिँ त्यस्तो खालको अहिले चाहिँ निकै ठुलो खतरा थियो, बस्तीमा आउँछ कि भन्ने निकै ठुलो खतरा थियो, ठ्याक्क चाहिँ उ गर्न रोक्न चाहिँ सकियो। अब यो हाम्रो पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको पोहोर साल पनि सातौँ चाहिँ आगो लागि भएको थियो। हामी यसमा सचेत छौँ। अब भइसकेसम्म चाहिँ अब यो अलिकति वनबाट गएका चाहिँ बिजुलीका पोल एक आपसमा हावाले चाहिँ ठोकिँदाखेरि त तार ठोकिँदाखेरि पनि आगोको झिल्काले आगो लाग्ने गरेको छ, त्यसमा सतर्क हुने। त्यसपछि अहिले अलिअलि चाहिँ वन्यजन्तुहरूले अलि सताइरहेको भएर यो वन्यजन्तुहरू पनि नआउन्, अलिकति टाढाबाट देख्न पाइयोस् भनेर कतिपय नागरिकहरूले चाहिँ आगो लाउने पनि गर्ने त्यस्तो पनि चाहिँ अलिअलि हामीलाई आभास भएको छ। कहिलेकाहीँ चुरोट सुरोटहरू पिउनेहरूले चाहिँ त्यो अलिक लापरवाही गरेर फालिदिएको कारणले गर्दाखेरि पनि त्यो आगो लागि हुने गर्छ। यस्ता कुराहरूमा हामीले माइकिङ मार्फत पनि सचेत गराउने कामहरू गरिरहेका छौँ।
र यति बेला लागेको आगो चाहिँ के कारणले लागेको हो, यो विषयमा जानकारी छ?
यो विषय यो त अहिले चाहिँ त्यहाँ ट्रान्सफर्मर चाहिँ बिजुलीको चाहिँ ट्रान्सफर्मर थियो, त्यहाँ चाहिँ कसरी चाहिँ त्यो ट्रान्सफर्मरमा चाहिँ त्यो करेन्ट लिक भएछ अनि त्यसपछि चाहिँ त्यहीँबाट चाहिँ लागेको यो त।
र वनको क्षति र यसका दीर्घकालीन प्रभावहरू के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब सबभन्दा मुख्य कुरो त अब यो यहाँ नागरिकहरूलाई चाहिँ अलिकति हामी कहाँमा चाहिँ सल्लाहको रुखहरू अलि बढी छ, सल्लाहमा चाहिँ अलिक बढी चाहिँ ऊ हुने रहेछ। अब सल्लाहको रुखभन्दा अन्य रुखहरू चाहिँ को चाहिँ रोपण गर्ने, त्यसपछि चाहिँ यो अग्निरेखा चाहिँ कोर्ने कामहरू गर्ने, त्यसपछि जङ्गलहरूमा चाहिँ त्यो ऊहरू पोखरीहरू बनाउने, अलिकति चाहिँ त्यो पानीसँग सँगाल्ने खालको, अनि झाडीहरू चाहिँ प्रत्येक वर्ष झाडीहरू चाहिँ सफा सरसफाइ गर्ने, यस्तो कामहरू गरिन सकियो भने तर अलिकति आगो नियन्त्रण गर्न सकिन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, पाल्पाका चार सामुदायिक वनमा ठूलो क्षति भएको छ आगलागीका कारणले गर्दाखेरि। यो विषयमा केन्द्रित रहेर आज हामीले पाल्पा रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।